ओके, सो आज चाहिँ हामी अर्को एउटा न्यारेटिभ एसे पढ्दैछौँ है। अर्को होइन, आज हामीले दुईवटा न्यारेटिभ एसे पढ्छौँ। One is My Mother Never Worked र अर्को चाहिँ के छ, 38 Who Saw the Murder Didn't Call the Police। यो दुईवटा एसेहरू आज हामी पढ्दैछौँ है। म भिडियो छुट्टा छुट्टै बनाउँछु, किनभने एकैचोटि दुईवटा एसेको भिडियो भनेको तपाईँहरूलाई चाहिँ भरे हेर्न पनि अप्ठ्यारो हुन्छ होइन, किनभने लामो 2 घन्टा कन्टिन्युसली खट्न भनेको निकै सकसै छ। त्यसले गर्दाखेरि म त्यसो गर्छु है, त्यसो गर्छु। के गर्नु पऱ्यो भने हामी आज चाहिँ एउटा सुरुमा के पढ्छौँ, यो my mother never worked भन्ने छ। यो it's been written by को त भन्दाखेरि बोनी स्मिथ याकल। हामी के गर्छौँ त, यो बोनी स्मिथ याकल भन्ने राइटरले लेखेको my mother never worked भन्ने एउटा एसे पढ्छौँ है। It's a very long essay, यो एकदमै लामो छ, because she has given detailed information of the scenario। त्यहाँ भएको कुनै एउटा घटना परिस्थिति छ, त्यो घटना परिस्थितिको बारेमा she gives a detailed information which is quite not useful for us है। बुझ्नुभयो कि बुझ्नु भएन? त्यसले गर्दाखेरि हामी त्यतातिर त्यति धेरै फोकस्ड नहुने, we will be focused on the major incidents only है। त्यसले गर्दाखेरि हामीले के बुझ्नु पऱ्यो भने it's been written by Bonnie Smith Yackel। Okay, the text has been written by Bonnie Smith Yackel। उनी एकजना चाहिँ फेमिनिस्ट राइटर हुन् and she advocates for the gender equality and women rights। महिला अधिकार र लैङ्गिक समानताका क्षेत्रमा उनले काम गर्छिन्। र यसमा के भएको हुन्छ भने we don't need much context of it, okay। र यहाँ के भएको हुन्छ भने after her mother passes away, after her mother dies होइन, जब उनकी आमा मर्छिन्, त्यहाँनिर चाहिँ के रहेछ भने there is the provision of getting social security fund, बुझ्नुभयो? डेथ बेनिफिट भन्छ। डेथ बेनिफिट भनेको मृत्यु पश्चात पाउने एउटा कुनै एउटा फेसिलिटी होला सायद त्यहाँनिर होइन। सो त्यो डेथ बेनिफिटको लागि चाहिँ उसले पनि के गर्छिन् त, सी क्लेम्स, ओके, उनले पनि क्लेम गर्न खोज्छिन्। कहाँ त? सोसल सेक्युरिटी अफिसमा, बुझ्नुभयो, सामाजिक सुरक्षा कार्यालयमा। And how much money is she getting भन्ने बारेमा बुझ्नको लागि चाहिँ she gives a phone call there, बुझ्नुभयो? उहाँ फोन गर्छिन् टक्क गरेर, हेलो भनेर चाहिँ, my mother has passed away, so what are the death benefit that she is gonna get होइन, उनले कस्ता कस्ता किसिमका चाहिँ डेथ बेनिफिटहरू पाउँछिन् त भनेर चाहिँ के गर्छिन् त, उनले कल गर्छिन् है। तर वान्स सी कल्स, उताबाट के आउँछ अरे भनेदेखि चाहिँ okay, what is the name of your mother भनेर सोद्धाखेरि my mother's name is फलानो भनेर चाहिँ उसले भन्दाखेरि मार्था जारबेक स्मिथ भन्ने छ उसकी आमाको नाम है। त्यो लामो नाम छ, अप्ठ्यारो नाम छ, त्यसले गर्दाखेरि मैले त्यहाँ राखिरहिनँ। मार्था जारबक कि जेब्राक त्यस्तै छ है, स्मिथ भन्ने एउटा नाम छ। र उसको चाहिँ can you provide me the detail भनेर यताबाट फोन गर्छिन् र she was kept in hold अथवा she was put in hold, एकैछिन पर्खनुहोस् है त भनेर भनिन्छ। र जब त्यहाँ एकैछिन पर्खिन लगाइन्छ, लगाइसकेपछि के हुन्छ त भन्दाखेरि उताबाट रेस्पोन्स आउँछ, your mother has never worked, so she is not eligible for the death benefit भनेर उताबाट आन्सर आउँछ। भनेको तिम्री आमाले कहिले पनि काम गरेकी छैनन्, त्यसले गर्दाखेरि तिम्री आमा डेथ बेनिफिटको लागि एलिजिबल छैनन् भन्छन्। त्यही पनि नाम, डेट अफ बर्थ आदि आदि सोधेको हुन्छ। त्यही काहीँ न काहीँ इन्भल्भ छन् कि, काहीँ न काहीँ चाहिँ उनी एसोसिएटेड छन् कि भनेर चाहिँ उसले अझै डिटेल हेर्नको लागि होइन, पेन्सन सेन्सन, विडो पेन्सन के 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 को लागि चाहिँ एलिजिबल छन् कि छैनन् भनेर चाहिँ उनको चाहिँ डिटेल मागिन्छ, डेट अफ बर्थ लगायत कुरा मागिन्छ। बट सी डजन्ट भनेको Bonnie Smith Yackel doesn't remember her date of birth, but she says that she is 74 अथवा कति इयर्स ओल्ड भनेको छ, 74 कि 79 इयर्स ओल्ड भन्छ त्यहाँनिर है। त्यो that is not important, मैले अहिले त्यो एक्ज्याक्ट बिर्सेँ। त्यति वर्षको छु भनेर भन्छन्। अनि त्यस पछाडि फेरि ल एकछिन है त, म अरू केही छ कि त्यसको चाहिँ I will check भनेर उताबाट सोसल सेक्युरिटी फन्डको चाहिँ अफिसरले भनिसकेपछि अब उनले के गर्छिन् भनेदेखि, होइन, मेरी आमाले कामै गरिनन् त भनेर now she starts recalling her mother's life. बुझ्नुभयो? उनले अब के गर्न थाल्छिन्? आमाको जिन्दगीलाई रिकल गर्न थाल्छिन्, के मेरी आमाले कामै नगरेको हुन् त भनेर। बुझ्नुभयो? अनि उसले के गर्छिन् भने उसले यसो सम्झिन्छन्, I had never seen my mother sitting there silently at home. मैले मेरी आमालाई चुपचाप घर बसेको आजसम्म देखेको थिइनँ, because she was busy in various works. होइन, उसले के भन्छन् भनेदेखि चाहिँ her mother had conducted the work in farm, raising the children, cooking, cleaning, caring for others. यस्ता काम त कति धेरै गरेकी छन्। बुझ्नुभयो कि बुझ्नु भएन? तर होइन, भनेको she had never remained free. तपाईँ हाम्रै आमा सम्झिनुहोस्, हाम्रा आमाहरू कतिखेर बस्नुहुन्छ? 4 बजीदेखि उठेर धाइ धाइ र धुइँ धुइँ गर्नुहुन्छ, हो कि होइन? राति 10 बजीसम्म पनि काम सक्नुभएको हुन्न, राइट? त्यसले गर्दाखेरि सो उनले सम्झिन्छन्, मेरी आमाले त she was working in the farm from morning to evening, even she was busy in raising the children, cooking, cleaning, caring, सबै थोक गरिराखेकी थिइन् भन्छ। अनि त्यस पछाडि के भयो अरे भने त्यो उनले त्यति काम गरे तापनि her contributions were unpaid र unrecognized by the formal institutions. बुझ्नुभयो? मेरी आमाले गरेको दिनभरिको मेहनतलाई के गरियो त? अवमूल्यन गरियो। भनेको she was not getting any salary out of the work. उनले त्यो गरेको कामबाट कुनै पनि किसिमको स्यालेरी पाउँदैनथिन्। त्यो चाहिँ फ्याक्ट थियो फेरि। बुझ्नुभयो कि बुझ्नु भएन? भनेको महिनामा पुगेपछि साइन गरेर चेक पाउने सिस्टम थिएन, हो। त्यसले गर्दाखेरि उनको वर्क चाहिँ के थियो त? अनरिकगनाइज्ड लेबरको रूपमा थियो। बुझ्नुभयो? अनरिकगनाइज्ड भनेको पहिचान नगरिएको, लेबर भनेको मजदुरी। ओके, अब अर्को कुरा के के थियो उनको भन्दाखेरि she was raising a very large family. बुझ्नुभयो? अब उनले त्यो फ्यामिलीको लागि चाहिँ घरको कामहरू सबै गर्थिन्, फार्ममा काम गर्थिन्, होइन? र child rearing without a rest or compensation. अब यहाँ तपाईँको बच्चा जन्माकै मात्रै यी हिस्ट्री हेर्ने हो भने she has given birth to eight different children, including three daughters and five sons. बुझ्नुभयो? तिनजना छोरी र पाँचजना छोरा गरेर आठजना बच्चा जन्माएकी छन्। सम्झिनुहोस् ल, 2 वर्ष लागेछ र एउटा बच्चा जन्मिन, 8 दुना 16 वर्ष त उनले बच्चा जन्माएर भ्याइन्। त्यति मात्रै होइन, बच्चा त जन्माइन्, बट त्यो बच्चा हुर्काउनु पनि च्यालेन्जिङ छ नि त, होइन? त्यो त छँदैछ। तर उनले apart from rearing the children, she was also busy in planting the crops. बुझ्नुभयो? खेतीमा त उसले कति काम गरेको छ भने तपाईँको चाहिँ 5 एकर्स अफ ल्यान्डबाट सुरु गरेको चाहिँ उनीहरूको फार्मिङ चाहिँ पछि चाहिँ एक्सटेन्ड गरेर 40 एकर्स पुर्याएको छ त्यहाँ एसेमा है, बुकमा। त्यो कुरा हामीलाई लेख्न जरुरी छैन, त्यसले गर्दाखेरि मैले यहाँ अहिले लेखिरहिनँ है। 5 एकर्समा भएको चाहिँ खेती अर्काको जग्गा चाहिँ भाडामा लिएर खेती गरेको छ and she has made it 40 acres. कुरो बुझ्नुभयो कि बुझ्नु भएन? उनले चाहिँ त्यो 5 एकर्स अफ ल्यान्डमा भएको जति पनि घटनाहरू भनेको चाहिँ एक्टिभिटिजहरू छ, त्यसलाई एक्सटेन्ड गर्दै गर्दै 40 एकर्ससम्म पुर्याएको थिए। बुझ्नुभयो? सो उनीहरूको काम चाहिँ के हुन्थ्यो त? बच्चा बुच्ची जन्माउनु त छँदैछ। Apart from that, she planted crops, harvested food. Harvest भनेको के हो त? फुड भनेको के हो? बाली भित्र्याउनु भन्छ यसलाई ल। यो नेपालीमा आउँदैन भने लेख्नु होला ल। के अरे? बाली भित्र्याउनु, ठिक छ, बाली भित्र्याउनु। अनि प्रिजर्भ प्रड्युस हो भनेको चाहिँ उनले ती अन्न बालीहरूलाई सुरक्षित राख्नु हो। यस्ता यस्ता कामहरू। Took care of the livestock. Livestock भनेको के हो त? पशु पन्छी हो।
यिनीहरूको चाहिँ यिनीहरूलाई पनि हेरचाह गर्नु पर्यो। And provided for her family in all the ways. उनले यो सबै काम गरेकी थिइन् अरे। कुरो बुझ्नुभयो कि बुझ्नु भएन? त्यसले गर्दाखेरि she rarely had time for herself. उनका लागि आफ्नो लागि टाइम नै थिएन, because she was always putting her family needs at first. कुरो बुझ्नुभयो? अनि यो सबै सम्झिन्छन्। त्यही बेलामा के हुन्छ होइन, मेरी आमाले त आठजना त छोराछोरीलाई जन्म दिनुभयो, 5 एकरबाट चाहिँ 30-40 एकरसम्म चाहिँ जमिन पुर्याउनु भयो, त्यति मात्रै होइन, यो काम गर्नुभयो, त्यो काम गर्नुभयो भन्छ। कतिसम्म भएको छ भने नि, त्यो मैले अहिले यहाँ राख्न जरुरी ठानिनँ, किनभनेदेखि त्यो एकदमै लेन्दी हुन्छ। त्यहाँ के भएको हुन्छ भने एकचोटि चाहिँ उनीहरू चाहिँ हस्बेन्ड र वाइफ चाहिँ they had gone in order to buy sugar in the town है। सहरमा गएर चिनी सिनी किन्नुपर्ने केही थियो होला र they were going. अनि अन the way के भएको हुन्छ त भन्दाखेरि चाहिँ त्यो मार्था भन्ने जुन यो बोनी स्मिथ याकलको चाहिँ मदर छिन् होइन, उनी र उनको हस्बेन्ड भनेको बोनीको आमा बाउ जाँदै थिए र बाउ चाहिँ के हुन्छ भने he falls in a ditch. Ditch भनेको के हो? खाल्डोमा खसेको हुन्छ। खाल्डोमा खसेर चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ he falls severely sick and के हुन्छ, उनी आफै पनि प्यारालाइज्ड हुन्छन्। बुझ्नुभयो कि बुझ्नु भएन होइन? र प्यारालाइज्ड हुन्छन् र at the age of 79 her husband passes away. उसको हस्बेन्ड मर्छन् र उनी पनि के हुन्छन् त, although she is paralyzed, she learns about wheelchair होइन, how to work while riding wheelchair. Wheel चेयरमा बसेर कसरी काम गर्ने भन्ने बारेमा पनि उनले सिकेकी हुन्छन् त्यहाँनिर। र उनले के गर्छन् भन्दाखेरि जस्तै त्यो क्यानिङ अफ फ्रुट्स होइन, फलफुलहरूलाई क्यानिङ गर्ने, प्याकेजिङ गर्ने, अनि त्यहाँदेखि चाहिँ बच्चा बच्चीका लुगाहरू चाहिँ त्यो रफु गर्ने भन्छ नि होइन, यस्ता यस्ता कामहरू चाहिँ उनले कन्टिन्युसली गरिरहेकी थिइन्। बुझ्नुभयो? त्यसले गर्दाखेरि उनले कतिखेर पनि she had never taken full stop भनेको अब चाहिँ म बस्छु है भनेर बसेको कुनै पनि पल थिएन। यो सबै कुरा के गर्छन् त, उतापट्टि जब त्यो उता सोसल सेक्युरिटी फन्डको अफिसरले पख्नु है त अरू केही डिटेल छ कि भनेर चेक गर्नका लागि होल्डमा राखेको बेला she remembers all these things. बुझ्नुभयो कि बुझ्नु भएन है? त्यसले गर्दाखेरि अब के हुन्छ त भन्दाखेरि उताबाट के गर्छ भन्दाखेरि तपाईँकी आमाले कामै गर्नु भएन भन्छ अरे। बुझ्नुभयो? र उतापट्टिबाट चाहिँ के भन्छ त, your mother had never worked भनेको your mother had never done the job that was supposed to be recorded in government register होइन। आफ्नो भनेको नेपाल सरकारले चाहिँ रजिस्टरमा चाहिँ तलब दिने तरिकाकै त्यहाँ पनि उनीहरूको त्यहाँ त्यो रजिस्टर्ड खालको जागिर चाहिँ उनले गरेकी थिएनन्। त्यसले गर्दाखेरि उनी चाहिँ she is not eligible for social security fund भनेर चाहिँ फोन राखिदिन्छ क्या उतापट्टिबाट। कुरो बुझ्नुभयो कि बुझ्नु भएन होइन? त्यसले गर्दाखेरि अब उसलाई चाहिँ यो चित्त बुझ्यो and she has written this essay होइन। र यो चाहिँ एउटा के हो भने my mother never worked भनेको चाहिँ आइरनी हो। आइरोनी भनेको व्यङ्ग्य, मेरी आमाले कहिल्यै काम गरिनन् भनिदिन् त्यस पछाडि नि। बुझ्नुभयो कि बुझ्नुभयो? किनभने उनीहरूलाई चाहिँ त्यो उसकी चाहिँ आमाले काम नगरेको भएदेखि चाहिँ अरू अरू फ्यामिली त्यत्रो हुन्थ्यो? हुँदैन थियो नि त। That is the fact. तर के गरिदियो भनेदेखि चाहिँ it was not recognized, जसलाई चाहिँ पहिचान गरिएन होइन, अनपेड लेबर भयो, त्यो चाहिँ पैसा नदिएको, तलब नदिएको चाहिँ जागिर भयो। बुझ्नुभयो कि बुझ्नु भएन? त्यसले गर्दाखेरि यो एउटा आइरनी हो। जिन्दगी जसले चाहिँ जिन्दगीभरि आफ्नो लागि समय छुट्याउन सकेन र कामै मात्रै गरिरह्यो, उसैलाई चाहिँ नेभर वर्कड भनिदिन्छ सरकारले, नेभर वर्कड भनिदिन्छ गभर्मेन्टको रेकर्डले, just because they are not getting the paycheck होइन। पेचेक भनेको स्यालेरी नपाएका कारणले गर्दाखेरि के गरिन्छ त, उनीहरूलाई चाहिँ अन्डर भ्यालु गरिन्छ, अवमूल्यन गरिन्छ। बुझ्नुभयो? उनीहरूलाई चाहिँ के गर्छ त, सोसाइटीले ओभरलुक गर्छ, स्टेट मेकानिजमले ओभरलुक गर्छ होइन, भनेको अनदेखा गर्छ। कुरो बुझ्नुभयो कि बुझ्नु भएन? र त्यही कुरालाई देखाउनका लागि मेरी आमाले कहाँ काम गरिन् त, गरिन होइन, केही काम गरिन, खालि त्यही 8जना बच्चा जन्माएकी हुन्, 5 एकरको खेती अर्का खेतीलाई बढाएर 40 एकर बनाएकी हुन्, 30-30 माउ त गाई भैँसी दुहुन्थिन्, होइन? अरू अब कुखुरा चल्ला सल्ला चाहिँ यताउता व्यवस्थापन गर्ने कुरा त आफ्नै ठाउँमा छ। त्यस पछाडि गएर अब हस्बेन्डसँग पनि काम गर्थिन्, सिलाइ सिविङहरू पनि सबै गरेकै हुन्, होइन? त्यति त गरे अनि के काम गरेको छ र? खै अहिलेसम्म एउटा स्यालेरी पाएको थाहा छैन, के काम गरेन् मेरी आमाले भनेर उसले चाहिँ सटायर हानेको छ। बुझ्नुभयो? यसै यति मात्रै हो। ठिक छ? बुझ्नुभयो कि बुझ्नु भएन? ल, यति मात्रै छ। यो एसेमा केही छ बुझ्न समस्या? भन्नुहोस् त। कसैलाई केही सोध्नु छ भने पनि सोध्नुहोस् ल। छ?
ल।
हजुर, छायाजी भन्नु त।
Sir, morning.
Good morning.
अनि क्याडर को को भयो सर यसमा?
हजुर?
क्याडर चाहिँ एकजना मदर हुनुभयो।
मदर कहाँ क्यारेक्टर हो त? मदरलाई त सम्झेको हो नि।
सम्झेको हो, हजुर।
कहाँ क्यारेक्टर भयो त? बोनी हो। त्यस पछाडि उताको चाहिँ त्यो चाहिँ सोसल सेक्युरिटी फन्ड अफिसको चाहिँ कर्मचारी हो, but that is not important.
ए हस्।
हजुर, अब हेर्नुहोस् ल, मैले जस्तो हिजो मैले जुन न्यारेटिभ एसेको कन्सेप्ट बुझाएको थिएँ, त्यो न्यारेटिभ एसेको कन्सेप्ट अनुसारले, होइन, न्यारेटिभ एसेमा के भनेको थियो भन्दाखेरि it must begin with the problem and end in solution भनेको छ कि छैन? यसमा प्रब्लम के छ, सोल्युसन के छ, ल भन्नुहोस् त, सक्नुहुन्छ भन्न? What is the problem and what is the solution in this essay? ल भन्नुहोस् त। प्रब्लम भनेको mother was not getting death benefit, यही हो नि त प्रब्लम। सोल्युसन चाहिँ के भयो त भन्दाखेरि her mother has never worked, त्यही भएर यो आइरोनी भयो। बुझ्नुभयो? किन चाहिँ डेथ बेनिफिट पाइनन् त भन्ने चाहिँ कुरा चाहिँ प्रब्लम थियो। लास्टमा उनले काम गरेकी थिएनन्, सोल्युसन भयो, होइन? तर त्यो सोल्युसन चाहिँ के हो त? आइरोनी हो। आइरोनी भनेको व्यङ्ग्य हो, किनभने उनकी आमाले काम नगरेको होइन नि त। बुझ्नुभयो कि बुझ्नु भएन? उनकी आमाले काम नगरेको हो होइन नि त। She had worked for the whole life without taking a single rest. एकचोटि पनि आराम नगरिकन उनले कन्टिन्युसली काम गरिन्, but her work was not recognized by the state mechanism, होइन? उनले गरेको काम चाहिँ के गरिएन त? स्टेट मेकानिजमद्वारा रिकगनाइज गरिएन। बुझ्नुभयो कि बुझ्नु भएन? हो, त्यसले गर्दाखेरि उनले यो एसेबाट के भन्न खोजेको छ भने, होइन, यो एसेले भन्न खोजेको कुरा के हो भने चाहिँ although she was doing great for the country, A sorry, for the family. Donald ट्रम्पको भाषणहरू धेरै सुन्न थालेर चाहिँ हिजो आज खालि चाहिँ कन्ट्री भन्ने वर्ड आइहाल्छ। She was doing great for the family, the state did not recognize that work and thus she was not eligible for getting the death benefit भनेर भनेको छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ के भयो भनेदेखि यो एउटा इमोसनल्ली अपिलिङ खालको चाहिँ स्टोरी भयो हाम्रो लागि। बुझ्नुभयो कि बुझ्नुभयो भने यहाँ चाहिँ powerful realization that mother's immense contribution remain invisible in office record despite shaping her family's life, होइन? उनले सिङ्गो परिवारलाई चाहिँ बेटर बनाएकी छन्, बट त्यो चाहिँ के भयो त? Remain invisible in official records. Official रेकर्डमा चाहिँ ती कुराहरू सबै के भयो त? इन्भिजिबल छन्। बुझ्नुभयो? यति नै कुराकानी गरिएको छ। लु भन्नु, यसै बुझ्नमा कसैलाई केही समस्या छ भने भन्नुहोस्। अनि त्यस पछाडि हिजो मलाई कसले क्वेसन सोध्दै हुनुहुन्थ्यो, त्यो यो र यो त्यो दुइटाको चाहिँ कम्पेरिजन गर्ने भनेर कसले क्वेसन सोध्नु भएको थियो? 2078मा एउटा क्वेसन सोधिएको रहेछ भन्नुहुन्थ्यो नि, कसले सोध्नु भएको थियो भन्नु त? खोइ त बोल्नुहुन्न, ज्यानजाला। अरूले पनि भेट्नु भएको छैन भन्नु है। ल, डिस्कसन गरिहाल्नुपर्छ त्यो। ल, अब यसको समरी बुझाउँछु म, ध्यान दिएर हेर्नु होला ल। मैले सकेसम्म अप्ठ्यारा वर्डहरूलाई त मैले लेखिदिएको छु यहाँ मिनिङ, त्यही पनि केही समस्या भयो भने let me know. ल हेर्नुहोस् त, the essay My Mother Never Worked has been written by Bonnie Smith Yackel. हेर्नु है, मैले लेखाउने एउटै छ टेक्निक है कि सुरुका सेन्टेन्सहरू। यो चाहिँ कसले लेखेको? बोनी स्मिथ याकल भनेर राइटरले लेखेको। र थ्रु the essay, एसेको माध्यमबाट the writer highlights the undervalued, हेर्नु है, अन्डरभ्यालुड भनेको के हो त? अवमूल्यन and undervalued and unrecognized labour of women भनेको महिलाहरूको चाहिँ जति पनि काम छ त्यसलाई चाहिँ के गरिँदैन त?
भन्दाखेरि पहिचान गरिँदैन र त्यसलाई अवलम्बन गरिन्छ अरे। हो, यो कुरालाई चाहिँ कुराकानी गरेको छ। र पर्टिकुलरली होम मेकर्स, पहिला चाहिँ हाउसवाइफ भनेर भनिन्थ्यो, अहिले चाहिँ हाउसवाइफ भन्ने वर्डलाई अहिले छोडिएको छ। किन छोडिएको छ त भन्दाखेरि उनीहरू चाहिँ हाउसवाइफ होइन, होम मेकर हुन्, होइन? एउटा मान्छे चाहिँ हस्बेन्ड चाहिँ अफिसमा गएर चाहिँ काम गरेर आउँछ भने वाइफले पनि घरमा काम गर्छन्, काम गरेपछि त बनिने नै हो नि त। त्यसले गर्दाखेरि अब चाहिँ के भन्ने अरे, होम मेकरहरू भन्ने अरे। ओके, सो होम मेकर को वर्कलाई चाहिँ के गरियो त, रिकगनाइज गरिएन र अन्डर भ्यालुड गरियो भनेको छ। So the story begins with the narrator calling a social security office to inquire about her deceased mother's death benefit, होइन? मृत भएकी आमाले पाउनुपर्ने डेथ बेनिफिटको बारेमा बुझ्नका लागि उनले फोन गरेकी हुन्छन् र the official checks the record and responds that her mother never worked. हे, तपाईँको आमाले कामै गर्नु भएको छैन, गरेको भए यहाँ रेकर्ड भइहाल्थ्यो नि भनिदिन्छ क्या उताबाट, बुझ्नुभयो? So making her ineligible for the benefit भनेको डेथ बेनिफिट पाउन तिम्री आमा इनएलिजिबल छन्, अयोग्य छन् भनेर उताबाट फोन गर्छ अरे। किन? तिम्री आमाले कहिल्यै कामै गरिनन् भनेको हुन्छ अरे के, होइन? So this statement prompts the narrator to reflect on mother's lifeline and hard work. अब के भयो त, यो सुनेपछि न्यारेटर भनेको यहाँनिर चाहिँ को हो त, यो कथा भन्ने मान्छे कसको पर्सपेक्टिभबाट छ, तर यहाँनिर चाहिँ के हो त भन्दाखेरि यसमा चाहिँ राइटर आफै चाहिँ न्यारेटर भएको छ, फर्स्ट पर्सन न्यारेटर छन् हो। बुझ्नुभयो कि बुझ्नु भएन? Narrator to reflect on mother's lifetime of hard work. उनले अब आमाले गरेको जिन्दगीभरिको दुःख, मेहनत, कष्ट, पीडालाई भन्छन्। यहाँ त अब यहाँनिर लेखेको छु मैले यी थ्रु आउट हर लाइफ, उनले आफ्नो जिन्दगीभर the mother tirelessly managed household duties and farm responsibilities. Tirelessly भनेको के हो त, थकित नभइकन भनेको ल। यो पनि लेखिदिन्छु ल, थकित नभइकन भनेको ल। थकित नभइकन उनले के गरिन् त, household duties and farm responsibilities, घरका काम र फार्मका रेस्पोन्सिबिलिटिजहरू दुइटै गरिन् अरे। She worked from dawn to dusk, बिहान मिरमिरेदेखि बेलुका गोधुलीसम्म काम गरिन्। कुकिङ, क्लिनिङ, सिविङ, अघि मैले भनेको छ होइन, जेठो छोराको लुगा सिलाएर राखिदिने किनभने अर्को छोरो जन्मिँदा काम लाग्छ भन्दै गर्थिन् क्या, त्यति दुःख गरेकी छन् त्यहाँ। And taking care of the children while also helping with her family farming task such as planting, harvesting, raising livestock. यो सबै भनेको धान, मकै, जौ, कोदो सबै के के थियो, फल्थ्यो त्यहाँ, त्यो प्लान्टिङ गर्ने, हार्भेस्टिङ गर्ने र रेजिङ लाइभ स्टक भनेको जनावरहरू हुर्काउने, यो सबै काम गरेकी थिइन् अरे। Despite never earning a paycheck, paycheck भनेको तलब है यो, बुझ्नुभयो, तलब होइन। She dedicated herself entirely to sustaining her family. Sustaining भनेको के हो त, बचाउनु, परिवार बचाउनलाई लागु परिन अरे। Often sacrificing her personal wellbeing, उनले आफ्नो व्यक्तित्व विकासलाई पनि दाउमा राखेर खालि त्यतैतिर मात्रै चाहिँ टाइम खर्च गर्छिन् अरे। So the essay emphasizes the हेर्नु त, irony of social security fund system claim that she never worked when in reality she labored every day without recognition or financial reward. भनेको यो कुरालाई चाहिँ उनले व्यङ्ग्य हान्न खोजेकी छन् अरे, आइरोनी गर्न खोजेकी छन् अरे। के त भन्दाखेरि सोसल सेक्युरिटीले के भन्यो त, तिम्री आमाले काम गरेकी छैनन्, तर रियालिटी त भनेको त उनले चाहिँ के गरिन् त, एभ्री सिङ्गल डे काम गरेकी छन् without recognition or financial reward. आर्थिक यसो चाहिँ के भन्छ, पुरस्कार प्रोत्साहन बिना नै उनले त सारा जिन्दगी चाहिँ काममा सकेकी छन्। So it highlights a broader societal issue. यो त एउटा चाहिँ सामाजिक एउटा परिदृश्य हो नि त। जस्तै domestic labour, specially that performed by women, is often invisible and unappreciated because it doesn't fit into the conventional definition of work tied to monetary earning. भनेको यो सेन्टेन्स थोरै लामो छ, यसले के भन्न खोजेको छ भने यहाँ यो एसेले चाहिँ बेसिकल्ली एउटा त्यो डोमेस्टिक लेबरको इस्युलाई हाइलाइट गर्न खोजेको छ। त्यो पनि विशेष गरेर महिलाले गर्ने गरेको, होइन? जसलाई के गरिन्छ त भन्दाखेरि इन्भिजिबल गराइन्छ अथवा अनअप्रिसिएटेड गराइन्छ। त्यसको प्रशंसा कहीँ पनि गरिँदैन, किनभने यो चाहिँ के हुँदैन त, it doesn't fit into conventional definition of work tied to monetary earning। भनेको आर्थिक रूपमा चाहिँ यसो द्रव्य आर्जन गर्ने गरेका कुनै पनि किसिमका चाहिँ क्याटेगोरीमा यो कुरा फिट हुँदैन। त्यसले गर्दाखेरि उनीहरूले काम गरेको मानिँदैन। यही कुरालाई चाहिँ राइटरले च्यालेन्ज गर्न खोजेको छ। कुरो बुझ्नुभयो कि बुझ्नु भएन? होइन, अनअप्रिसिएटेड हो नि त, जुन चाहिँ महिलाहरूको कामलाई चाहिँ कहिले पनि चाहिँ अप्रिसिएट गरिँदैन। कुरो बुझ्नुभयो? त्यही कुरालाई हाइलाइट गरेको छ। र by the end of the story भनेको अब एसे भने पनि, स्टोरी भने पनि, अझ यसलाई यसो पनि गरिदिन्छु। यसैभित्रै कथा छ नि त, होइन? The reader is left with a deep sense of injustice। हेर्न त, अन्यायको, मेरी आमालाई अन्याय भयो है भनेर नै उसले त्यो एसेलाई कन्क्लुड गरेको छ। किनभने the mother's contribution, though invaluable to her family, परिवारका लागि अमूल्य भए तापनि, remain unacknowledged by the official institutions, होइन? यो कुरालाई चाहिँ के गर्यो त? परिवारले अनएक्नोलेज्ड गर्यो। Yakel's essay serves as a critique of how society fails to recognize the essential role of homemakers and challenges the traditional perception of labor। भनेको अब चाहिँ खातामा चाहिँ हाजिरी गरेको छ भने मात्रै काम गरेको हो, नत्र काम गरेको होइन भन्ने जुन एउटा थिङ्किङ प्याटर्न छ, थट प्याटर्न छ, हो, त्यही थट प्याटर्नलाई चाहिँ उसले यहाँ के गर्न खोजेको छ त? क्रिटिसाइज गर्न खोजेको छ। त्यो पर्सेप्सन, त्यो दृष्टिकोणलाई चाहिँ क्रिटिसाइज गर्न खोजेको छ। र it ultimately forces the reader to reconsider the value of unpaid work and sacrifices made by the woman in maintaining household and raising the families। घर परिवार हुर्काउँदा हुर्काउँदा भुतुक्क भएका महिलाहरूलाई पनि रेस्पेक्ट गर, होइन? किनभने उनीहरूले आफ्नो जिन्दगीलाई त्यहाँनिर सेक्रिफाइस गरेको हुन्छ भन्ने कुरा चाहिँ यसमा भन्न खोजेको छ। बुझ्नुभयो? ल, यसै बुझ्नुभयो कि बुझ्नु भएन? ल भन्नुहोस्। अब कसैलाई केही कन्फ्युजन छ भनेदेखि let me know, भन्नुहोस् त, छ केही? हजुर, यो हाम्रो यो एसएनसिसिएच लेख्नु भएको छ नि, यो आइडी मैले नाम पनि भन्न सकिनँ। त्यो हेडफोन निकालेर बोल्नु, हेडफोन हटाएर, हेडफोन हटाउनुहोस्, त्यो हेडफोन हटाउनु, नत्र भने केही मैले सुन्नै पाउँदिनँ। तपाईँको घ्याइँ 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 मात्रै गरिरहेको हुन्छ यहाँ। हेडफोन हटाएर बोल्नुपर्छ ल, हेडफोन लाउनु भएको छ भने। ल भन्नुहोस् त, कसैले केही छ समस्या? हिजो एकजना कसले मलाई, नवराजी, भन्नुहोस् त।
सर, एउटा क्वेसन सोधेको रहेछ।
2078मा होला, होइन?
What point is the writer writing to make? Why do you think her thesis is never explicitly stated?
Okay, एकचोटि रिपिट गर्नु त क्वेसन हजुर।
What point is the writer trying to make? Why do you think her thesis is never explicitly stated?
Okay, explicitly stated भनेको छ, होइन? भनेको यहाँनिर उसले चाहिँ what is the thesis statement of this essay भन्ने कुरा हामीले फ्याट्ट निकाल्न सक्दैनौँ, किनभने यो अलिकति के छ, यसमा चाहिँ आइरोनीको टोन युज गरेको छ र यसको चाहिँ उल्टो छ क्या। यसमा जे कुरो भन्न खोजेको छ त्यसको उल्टो मिनिङ लाग्ने गरी लेखिएको छ। यो एसे आइरोनीको टोनमा लेखिएको छ। त्यसले गर्दाखेरि ठ्याक्कै उनकोमा चाहिँ थेसिस स्टेटमेन्ट भेटिँदैन। यहाँ त के गरेको छ त? मेरी आमाले काम गर्नु भएन भनेर नै एसे एन्ड गरेको छ, होइन? तर यसले के भन्न खोजेको, आमाले काम गर्नु भएन भन्न खोजेको भएर होइन नि त। आइरोनी युज गरेको छ यसमा। आइरोनी भनेको व्यङ्ग्यको टोन युज गरेको छ। That's why her thesis statement would not give justice to her writing। उनको चाहिँ यसमा चाहिँ पर्टिकुलरली चाहिँ त्यो तोकेरै ठ्याक्कै यसको चाहिँ सेन्ट्रल आइडिया यो हो भन्दाखेरि त राइटिङमा सटायर छ भन्ने कुरा त बुझिएन नि, होइन र?
डाइरेक्ट राइटिङ, एसर्टिभ राइटिङ छ भने न अनि त्यस पछाडि थेसिस स्टेटमेन्ट हाल्न मिल्यो। यहाँ त व्यङ्ग्य गरेको छ, अनि व्यङ्ग्य गरेको कुरालाई त एक्सप्लिसिटली भनेको चाहिँ ठ्याक्कै देखिने गरेर भनेको ल, भिजिबल तरिकाले चाहिँ थेसिस स्टेटमेन्टको युज गरिएको छैन यसमा। किन भनेको छ? किनभने यहाँ चाहिँ राइटरले आइरोनी युज गरेको छ। आइरोनी कसरी युज गरेको छ भन्दाखेरि चाहिँ although the women spend the whole life in maintaining the family, their work is underappreciated, their work is not recognized and is unacknowledged in the government institution भन्ने कुरालाई लेख्ने हो। यो सानो कति 10 मार्क्समा सोधेको हो यो? हो नवराजजी?
हजुर, 10 मार्कको। यो मोडल क्वेसन जस्तो जस्तो हो सर।
के गेस पेपरको हो?
यो गेस पेपरकै हो सर।
ए होइन, क्वेसनको त्यो ऊ हेर्दा त गेस पेपर जस्तै खालको छ र नि। ओल्ड is गोल्डमा त्यस्तो क्वेसन सोध्दैन यो क्वेसन, किनभने यसको 10 मार्क्सको आन्सर आउँदैन यसबाट। 5 मार्क्स जतिमा सोध्यो भने मात्रै मिल्ने गरेको क्वेसन हो यो, के गेस मात्रै गरेको छ। खोइ हिजो कसले सोध्नु भएको थियो क्वेसन? आज सोध्ने मान्छे हुनुहुन्न कि के भयो? ल अब यसको चाहिँ एसओएपी सोप एनालिसिस गरौँ ल। एसओएपी सोप भनेको साबुन ल, साबुन एनालिसिस गरौँ न त। हेर्नुहोस् त, सो स्पिकर को छ त? Bonnie Smith Yackel herself is the speaker, जो चाहिँ यो टेक्स्टको अथर पनि हो र न्यारेटर पनि हो हैन। So she shares her personal experience about her mother's life and lack of recognition of her hard work. यसमा उनले त्यही कुरा गर्छन्, उनले उनकी आमाको चाहिँ कामलाई रिकग्नाइज गरिएन भन्ने कुरालाई चाहिँ हाइलाइट गर्छिन् र through her reflective and emotional tone. Reflective चाहिँ कहाँनिरबाट रिफ्लेक्टिभ छ भन्दाखेरि उनले रिफ्लेक्सन गरेको छ। केलाई रिफ्लेक्ट गरेको छ त? सोसल सेक्युरिटी फन्डमा भएको चाहिँ त्यो अफिसरसँग भएको कन्भर्सेसनमा चाहिँ तिम्रो आमाले काम गरिनन् भने चाहिँ उनले रिफ्लेक्ट गरेको हो कि कसरी मेरी आमाले काम गरिनन्, तर के गरेको छ त? रिफ्लेक्सन उनीले मात्रै सुन्ने गरी गरेकी छन्, उता अफिसरले सुन्ने गरी गरेको छैन। बुझ्नुभयो? ए and emotional tone she conveys her admiration for her mother and frustration with the system. आमाले गरेको कामको तारिफ गरेको छ र सिस्टमसँग चाहिँ को चाहिँ फ्रस्ट्रेसनलाई राखेको छ उसको। सिस्टम भनेको गभर्मेन्टको सिस्टमलाई सँग चाहिँ उनी फ्रस्ट्रेटेड छन्। अकेजन चाहिँ के हो त भन्दाखेरि moment when the narrator calls the security social security. अझ यसलाई यसो गरिदिउँ न यो है, यतिलाई यो हटाइदिन्छु ल म, यो नभए पनि हुन्छ तपाईँहरूलाई है। The essay is set in the moment when the narrator calls the social security office to inquire about the death benefits of for her mother. आमाको डेथ बेनिफिटका लागि कल गरेको बेलाको चाहिँ कन्टेक्स्ट हो हैन। This triggers a deeper reflection. त्यही कल गरिसकेपछि त अनि त्यो रिफ्लेक्सन गरेको हो नि हैन। आमाले जिन्दगीभरि काम गरिन् जसलाई चाहिँ के गर्यो त स्टेटले डिसरिगार्ड गर्यो भनेको छ है।
त्यो ट्रिगर भनेको चाहिँ के रहेछ सर?
ट्रिगर भनेको हिर्काउनु, हिर्काउनु भनेको डङ्गा हान्नु होइन, त्यो मनमा पर्नु भन्छ नि हैन। ओहो यो आइडिया त मेरो दिमागमा ट्रिगरै भएन भन्छन्। ट्रिगर भनेको आर्मीमा कसैले आर्मी पुलिसमा जागिर खाने कोही हुनुहुन्छ भनेदेखि तपाईँहरूलाई थाहा छ होइन है। So the story also takes place during the time when women contributions at home were often overlooked in a favor of wage earning jobs. भनेको तलब पाउने जागिरको सट्टामा के गरिन्छ त महिलाहरूले गर्ने कामलाई चाहिँ अन्डरमाइन गरियो भन्ने कुरा चाहिँ यसमा भनेको छ। ठिक छ। ल अब अडियन्स को भयो त भन्दाखेरि बेसिकली यसमा चाहिँ को हुन्छन् त भन्दाखेरि जस्तो चाहिँ जेनरल रिडर्सहरू हामी सबै पऱ्यौँ होइन, तर पर्टिकुलरली चाहिँ जस्तो सोसल जस्टिस, जेन्डर रोल र लेबर इस्युजसँग सम्बन्धित रहेर पढ्न खोज्ने मान्छे चाहिँ यसको स्पेसिफिक अडियन्स भए। बुझ्नुभयो कि बुझ्नु भएन होइन? अनि यसले चाहिँ के गर्छ त जस्तै अब पोलिसी मेकर र इन्स्टिट्युसन्सहरूले पनि चाहिँ त्यो कामलाई डिफाइन गर्ने भन्ने कुराकानी गरेको छ। जस्तै अनपेड डोमेस्टिक लेबरलाई चाहिँ के गर्ने त बाइकट गर्ने खालको जुन छ ती पोलिसी मेकरलाई पनि गरेको छ। र readers who have witnessed similar struggle in their own families may also find this essay relatable and though provoking होइन। भनेको जो मान्छेले चाहिँ घरमा त्यसरी चाहिँ एउटा दमन भएर काम गरेर बसिराखेको हुन्छ नि, उनीहरूलाई पनि यसले हाइलाइट गर्न खोजेको छ। अब लास्टमा गएर के छ त यसको पर्पस भन्दाखेरि, यो जस्तो तपाईँहरूलाई नि सानो 10 मार्क्समा "What is the purpose of Bonnie Smith Yackel in writing the essay?" भनेर क्वेसन सोध्न सक्छ। त्यसमा चाहिँ माथिको कुराकानी, बेसिक कुराकानीलाई चाहिँ लेखेर अनि यो उद्देश्य लेख्नुपर्ने हुन्छ। बुझ्नुभयो? जस्तो हेर्नु त, the purpose of the essay is to challenge the notion that only paid labor is valuable भनेको पैसा पाउने जागिरलाई मात्रै जागिर मान्ने जुन नोसन छ, चिन्तन छ, त्यसको अगेन्स्टमा हो। र Yackel highlights the unrecognized and under appreciated contribution of home makers, होइन? यो चाहिँ त्यो बेवास्ता गरिएका होम मेकरहरूको इस्युलाई पनि अलिकति हाइलाइट गर्न खोजेको छ, particularly women who dedicate their life to the family without any financial compensation. ल, मैले चाहिँ यत्रो काम गरेको बापतमा मलाई क्षतिपूर्ति देऊ न भनेर कहिल्यै नभनिकन काम गर्छन् अरे। The essay critique societal system such as social security भनेको यस्ता खालका सिस्टमहरूलाई चाहिँ क्रिटिक गर्छ, आलोचना गरेको हुन्छ, that fail to acknowledge the significance of unpaid domestic labor, जसले चाहिँ हाम्रा आमाहरू जस्ता काम गर्ने मान्छेहरूलाई चाहिँ वास्ता गर्दैन। It also serves as a tribute to hardworking mothers whose sacrifice go unnoticed भनेको जसको चाहिँ सेक्रिफाइसलाई वास्ता गरिँदैन, ती सबै आमाहरूलाई चाहिँ यसले हाइलाइट गर्न खोजेको छ। बुझ्नुभयो? र लास्ट वान के छ यसको चाहिँ थेसिस स्टेटमेन्ट चाहिँ के होला भन्ने छ। Let's see this one. हेर्नुहोस् त, Bonnie Smith Yackel's essay My Mother Never Worked inquires society's failure to recognize and value unpaid domestic labor, particularly that the woman, by highlighting their irony of hardworking mother being deemed as someone who never worked, होइन, thereby exposing a systematic disregard of homemakers' contribution. यही हो यसको थेसिस स्टेटमेन्ट भनेको। यसले के भन्न खोजेको छ भने यसले चाहिँ आलोचना गर्न गरेको छ केलाई त? सोसाइटीको चाहिँ failure to recognize the value of unpaid domestic worker. हाम्रै आमा दिदी बहिनीहरू जस्तो जसले चाहिँ घरमा काम गर्नुहुन्छ, घरको काम मात्रै गर्नुहुन्छ, उहाँहरूको चाहिँ मेहनतलाई चाहिँ रिकगनाइज गर्न फेलियर गरेको कुराकानीलाई हाइलाइट गरेको छ, पर्टिकुलरली that of woman, होइन, विशेष गरी महिलाहरू, by highlighting the irony of hardworking mother being deemed भनेको उनीहरूका ती कामहरूलाई चाहिँ दमित गरिएको, दमन गरिएको हुन्छ, as someone who never work, तिम्रो कहिल्यै कामै गरेको छैन भनेर गरेको हुन्छ अरे, thereby exposing a systematic disregard for home makers' contribution, होइन? त्यो घर चलाउने महिलाहरूको कन्ट्रिब्युसनलाई चाहिँ डिसरिगार्ड गर्ने जुन एउटा सिस्टम छ, जसलाई चाहिँ नेभर वर्क भनेर भन्छ, त्यसैलाई चाहिँ उसले के गरेको छ त? सटायर हानेको छ। That's all. ल, यहाँबाट केही क्वेसन क्वेरिजहरू सोध्नुपर्ने छ भने प्लिज सोध्नु होला है। मैले तेस्रोचोटि भयो सोध्नुहोस् त भनेको, माइक कसैको पनि खुलेको छैन।
सर।
एउटा क्वेसन छ।
एकैछिन रमिताजी, हजुर।
You describe a place that has played an important role in your life. Include a narrative that conveys the place significance to you भनेर 2077मा क्वेसन नम्बर 30मा
त्यो डिस्क्रिप्टिभ, त्यो हामी भोलिबाट पढ्ने एसेमा आउँछ, त्यो डिस्क्रिप्टिभ एसेमा आउँछ ल त्यो।
अनि यो दुईटा एसेहरू, ओन्ली डटर र यो
भन्नु न।
My never दुईटा।
हो, त्यही क्वेसन खोजे खोजैछु मैले चाहिँ हिजैदेखि।
छ नि sir. The narrative essay, Only Daughter by Sandra Schizner and My Mother Never Worked by Bonnie Smith Yackel make extensive remarks upon how the patriarchal society views of female and her work. Do you think the contents of the essay are still relevant in today context? Explain भने।
ओके, ल, कति मजाको क्वेसन छ है। यसमा के गरेको छ भने नि, म यहाँनिर त्यो क्वेसनको जिस्ट म त यहाँनिर लेखेर बुझाउँछु ल।
जस्तो यहाँ के गरेको हो, यही क्वेसन खोजिरहेको थिएँ कि म, कसैको माइक खुल्दैन।
Yes, sir.
म त यहीँ आएर यहीँबाट छिरेर फेरि तपाईँहरूको माइकमा ढिसी भन्छ है, माइक खोल्नुपर्छ। ल सुन्नु, त्यहाँ के भनेको छ भने हिजो हामीले अघिल्लो क्लासमा पढेको जुन एसे छ, के पढेको छ भन्नुहोस् त? अघिल्लो एसे?
Only daughter.
हो, खै त ओन्ली डटर एउटा पढ्यौँ।
Daughter.
आज हामीले my mother never worked हो। यो दुइटैमा चाहिँ के गरेको छ भन्दाखेरि सुन्नुहोस् ल, यो दुइटैमा चाहिँ के गरेको छ भन्दाखेरि यो एक्जिस्टेन्स अफ फिमेललाई के गरेको छ त भन्दाखेरि अन्डर भ्यालुड गरिएको छ। बुझ्नुभयो कि बुझ्नु भएन? अब तपाईँको लागि सोधेको क्वेसनमा होइन, त्यो सेकेन्ड पार्ट अफ the क्वेसनलाई एकचोटि रिडिङ गर्नु त फेरि।
यो लास्ट वाला, do you think the contents of the essay are still relevant in today context?
हो, Okay.
Context.
जस्तै त्यहाँनिर के गरेको छ भने सुन्नु ल, यो दुईटाको चाहिँ सर्टमा आइडिया लेख्नु पर्यो ल। यही यस्तै खालको क्वेसन सोधियो भनेदेखि सबभन्दा सुरुमा के गर्नु पर्यो त भन्दाखेरि मलाई एकचोटि नै रमिताजी फोटो खिचेर पठाउनुहुन्छ त्यो क्वेसन, म क्वेसनै यहाँनिर राखिदिन्छु अनि क्वेसनबाटै बुझाइदिन्छु म। वाट्सएपमा ट्याक्क फोटो खिचेर पठाइदिनु त त्यो क्वेसनलाई मात्रै, बाँकी म यहीँबाट गर्छु, पठाउनु त। हजुर, त्यहाँ के भनेको छ भने दुइटै एसेले फिमेलमाथि भएका अपरेसन दमनको इस्युलाई चाहिँ हाइलाइट गरेका छन्। कुरो बुझ्नुभयो कि बुझ्नु भएन? अनि के त्यो कन्टेक्स्ट चाहिँ आज पनि रिलेभेन्ट छ कि छैन भनेर क्वेसन गरेको, बुझ्नुभयो कि बुझ्नु भएन? जुन तरिकाले चाहिँ अहिले त्यो दुईटा एसेले चाहिँ फिमेलहरूमाथि भएको चाहिँ दमनलाई रिप्रेजेन्ट गरेका छन्, त्यो कुरा चाहिँ आज पनि रेलेभेन्ट छ कि छैन भनेर क्वेसन सोधेको हो के। अब तपाईँले के गर्नु पर्यो भने है, त्यो क्वेसनको आन्सरमा चाहिँ म अहिले क्वेसन यहाँनिर राखिदिन्छु माथिपट्टि, त्यसको आन्सरमा के गर्नु पर्यो भने सुन्नुहोस् ल। सो फर्स्ट प्याराग्राफ, त्यसमा है, फर्स्ट प्याराग्राफमा के गर्ने त, summarize the central idea of के त ओन्ली डटर। ल क्वेसन आयो जस्तो छ है। ल ल ल ल ल ल ल, कहाँबाट हो यसको सेभ गरेँ त्यहाँदेखि। ल म तपाईँलाई नै पठाउँछु ल एकचोटि, यो तर क्रप गरेर पठाउँछु म चाहिँ, edit crop, just a second, यो म तपाईँलाई नै पठाउँदैछु। त्यसो गऱ्यो भने मैले अब ल्यापटपबाट चाहिँ तान्न मिल्यो के यसलाई। यसलाई यहाँबाट अब कपी गरेर ल यहाँनिर मैले पेस्ट गरेँ। ल हेर्नुहोस् है ल, क्वेसन नम्बर 13मा सोधेको रहेछ, 10 मार्क्सको लागि सोधेको छ होइन। यहाँ हेर्नु त, the narrative essays Only Daughter by Sandra Cisneros and My Mother Never Worked by Bonnie Smith Yackel make extensive remark upon the patriarchal society viewed a female and her work होइन। भनेपछि सबभन्दा सुरुमा के गर्ने भन्दाखेरि फर्स्ट पार्टमा summarize the central idea of Only Daughter होइन, with how the female is के त अनरिकगनाइज मात्रै गर्ने, फेरि पछि गएर बुक निकालेर उनी चाहिँ सफल भइन् भन्नुसम्म परेन होइन। त्यहाँ कसरी चाहिँ उनलाई चाहिँ अनरिकगनाइज गरियो भन्ने कुरा गर्ने। जस्तै यसमा तपाईँले के के इन्क्लुड गर्न सक्नुभयो भन्दाखेरि Father never recognized her as a daughter. बाबुले उनलाई छोरीको रूपमा कहिल्यै पनि स्वीकार गरेन, होइन हो। And he used to say that he had के त सेभेन सन्स। उसले जहिले पनि यो कुरा भन्थ्यो हो। Brothers never wanted to play with her as it was not suitable for her brothers to play with a girl, हैन, किनभने त्यो उनीहरूका लागि चाहिँ सुइटेबल थिएन, हैन। अनि she was sent to college not to achieve academic degree but to find a good husband. हो कि होइन? यो कुरालाई चाहिँ तपाईँले मिलाएर लेख्नु पर्यो, ठिक छ, फर्स्ट प्याराग्राफमा। अब सेकेन्ड प्याराग्राफमा के गर्नु पर्यो त? Summarize the main idea from के त my mother never worked, हैन। यसमा चाहिँ अब तपाईँले and work and how her mother's works were undermined by the state mechanism. राज्य संयन्त्रले उनकी आमाको कामलाई कसरी चाहिँ अन्डरमाइन गर्यो, अन्डरभ्यालुड गर्यो भन्ने कुरालाई लेख्नु पर्यो सेकेन्ड प्याराग्राफमा हो। अब त्यस पछाडि थर्ड प्याराग्राफमा गएर तपाईँले के लेख्नु पर्यो त भन्दाखेरि त्यहाँनिर गइसकेपछि चाहिँ अब is it still relevant भन्दाखेरि yes of course, yes of course भन्ने। अब के के आधारमा चाहिँ अनरिकगनाइज गरिएको छ त, हैन, कुन कुन आधारमा चाहिँ उनीहरूको वर्कलाई चाहिँ अनरिकगनाइज गरिएको छ हो, त्यो कुराकानीलाई अब तपाईँले लेख्नु पर्यो। जस्तै हैन, जस्तै अहिले पनि के छ त, फिमेल भनेको चाहिँ यस्तो छ, लेस स्यालेरी दिइन्छ, हैन, जस्तो लो स्यालेरी दिइन्छ, हैन, अनि many of the women are के त होममेकर्स, हैन, उनीहरू अझै पनि होममेकर्स छन् हो। Many are tortured just being a female. अब in context of Nepal dowry system, हैन, यस्ता यस्ता कुराहरूलाई पनि तपाईँले इन्क्लुड गरेर अनि लेख्न सक्नुहुन्छ, ठिक छ। यसरी लेख्ने हो यो क्वेसनको आन्सर। बुझ्नुभयो कि बुझ्नु भएन? अर्को क्वेसन यहाँ कति नम्बरको question Gauriji? Answer the following questions briefly. ए 2 नम्बरको क्वेसन त यो त के गर्नु, why Cisneros overjoyed to share her story translated in Spanish? यो त आइहाल्छ नि यस्तो, यो सानो त। किन चाहिँ उनले चाहिँ त्यो स्पेनिसमा ट्रान्सलेट गरेपछि ओभरजोइड भइन् भन्दाखेरि because it was the time her father recognized her for the first time, यति त हो नि। अनि Smith Yackel's essay My Mother Never Worked appeared in Ms. Magazine and other publication whose audience are sympathetic to the feminist goals. Could it have appeared in a magazine whose audience had a traditional View of gender roles, explain भनेको फेमिनिस्ट भएको कारणले गर्दाखेरि ठिक छ, तर यदि त्यो चाहिँ जेनरल अडियन्स भएको ठाउँमा भएको भए के हुन्थ्यो भनेको थियो, सिम्प्याथेटिक नै हुन्थ्यो भनेर लेख्ने हो यसमा। ल, यो सानो सर्ट क्वेसन हो, 2 नम्बरको क्वेसन त यति त लेखिहाल्नुहुन्छ नि।
4 नम्बरको हो सर सेकेन्ड त।
होइन, त्यही पनि सक्नुहुन्छ, यो त सजिलो छ नि त, किनभने यो चाहिँ त्यो सानो जर्नलमा भन्दा ठुलो जर्नलमा आएको भए केही इम्प्याक्ट हुन्थ्यो भन्दाखेरि कुरो त इस्यु त एउटै आउँथ्यो भनेको हो।
मैले त लेखेर फेल भएको सर यो दुइटै क्वेसन।
के लेख्नुभयो भन्ने कुराले चाहिँ माइने राख्यो नि त। हजुर हजुर, ल यो कुरालाई चाहिँ लेख्नुपर्ने हुन्छ ल। यसबाट योबाट हुने कुराकानी यति मात्रै हो। अरू सोध्यो भनेदेखि क्रिटिकल्ली इन्टरप्रेट गर्नु भन्छ, कहिलेकाहीँ चाहिँ दुईवटा एसेमा चाहिँ कस्ता कस्ता सिमिल्यारिटिजहरू भेट्न सक्नुहुन्छ भनेर पनि क्वेसन सोधिदिन सक्छ। सिमिल्यारिटी भनेको दुइटैले फिमेलको चाहिँ इस्युलाई, वुमन इस्युलाई हाइलाइट गरेको छ हो, अनि दुइटैले के कुरा इस्युलाई चाहिँ हाइलाइट गरेको छ त भन्दाखेरि सोसाइटीले ओभरलुक गर्ने, अन्डर भ्यालु गर्ने इस्युलाई हाइलाइट गरेको छ होइन, अनि आइडेन्टिटी क्राइसिसको कुराकानी गरेको छ। यस्तै यस्तै कुराहरूलाई हाइलाइट गर्ने सिमिल्यारिटिज भनौँ भनेदेखि है। ल यति कुराकानी छ। म आजको यो फर्स्ट क्लासको रेकर्डिङलाई चाहिँ स्टप गर्छु ल।